सैद्धान्तिक सहित व्यवहारिक शिक्षामा जोड दिँदै पठन पाठन गराउँदै आएको सुनसरीको इटहरीमा रहेको पाथिभरा सेकेण्डरी स्कुलले स्थापनाको 32 वर्ष पूरा गरेको छ। स्थापनाको 32 वर्ष पूरा गरेर 33औं वर्षमा प्रवेश गरेको अवसर पारेर पाथिभरा सेकेण्डरी स्कुलले विद्यार्थीको सक्रिय सहभागितामा बृहद शैक्षिक महोत्सव आयोजना गरेको हो। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीको प्रमुख आतिथ्यतामा आयोजना गरिएको शैक्षिक महोत्सवमा 90वटा शैक्षिक तथा व्यवहारिक विषयवस्तु समेटिएका स्टलहरू राखिएका थिए। इटहरीमै रहेको विश्व आदर्श एकाडेमीका अध्यक्ष लेखनाथ घिमिरेले विद्यार्थीहरूको यो क्रियाकलापले जीवन उपयोगी शिक्षाको प्रयोग हुन नसकिरहेको अवस्थामा पाथिभरा स्कुलले समयमा यस्ता कार्यक्रमले विद्यार्थीहरूमा अझ क्षमता वृद्धिमा सहज हुने बताएका छन्।
के भन्छौँ भने जीवनमुखी शिक्षा भन्छौँ होइन, हाम्रा नेताहरूले पनि यस्तो हुनुपर्छ उस्तो भन्छन्, प्रयोगमा ल्याउन सकिरहेका छैनन्। यो बेलामा यस्तो स्कुल हुनु भनेको चाहिँ नेपाली जनताको निम्ति, विशेषतः इटहरीवासीको निम्ति गौरवको विषय हो। र हामी के गर्छौँ भन्दा आफू अल्गो हुन जान्दैनौँ, अर्कालाई होचो पार्न खोज्छौँ, तर अर्कालाई होचो पार्नलाई आफू अल्गो हुनु पर्यो। त्यस कारणले आफै अरू होचिन्छन् र हामी हरेक कामहरू गर्दाखेरि आफूले एकदम निष्ठाका साथ ज्येष्ठता हासिल गर्नुपर्छ। ज्येष्ठता हासिल सकेपछि अरूको ईर्ष्या गरिरहनु पर्दैन भन्ने लाग्छ।
शैक्षिक महोत्सवमा विद्यार्थीहरूले छोटो समयमै बनाएका मौलिक सृजनाहरूले विद्यालय तथा विद्यार्थीको दक्षता प्रदर्शन गरेको सुषमा गोदावरी कलेजका प्राचार्य बोधराज नेपालले बताएका छन्।
पहिलो कुरा त मैले यहाँ आएर हाम्रा साना भाइबहिनीहरूसँग उनीहरूको जुन मौलिक सिर्जना छ त्यसको बारेमा भाइबहिनीहरूकै मुखबाट उनीहरूसँग इन्टरेक्सन गरेर धेरै कुराहरू थाहा पाएँ मैले। र विद्यार्थीले एक दिन दुई दिनभित्र नै जुन ढङ्गले द्रुत गतिमा यो सिर्जनाहरू गरेका छन् र पस्किएका छन्, अब यसले यो विद्यालय कुन सिस्टममा कुन पद्धतिमा सञ्चालन भइरहेको छ र विद्यालय चाहिँ कुन दिशातिर अगाडि बढिरहेको छ भन्ने कुरा सहज रूपमा पनि यसले जानकारी दिन्छ सबैलाई। त्यस अर्थमा यो प्रोग्राम आजको कार्यक्रम भनेको विद्यार्थीको लागि, अभिभावकको लागि र सिँगै एउटा समाजको लागि पनि शिक्षाप्रद छ जस्तो मलाई लाग्छ।
विद्यार्थीहरूले बनाएका विज्ञान तथा अन्य विषयका सामग्रीका स्टलको अवलोकन समेत गरेका मन्त्री भण्डारीले विद्यालय र विद्यार्थीहरूले गरेका प्रदर्शनीको प्रशंसा गरेका छन्। मन्त्री भण्डारीले विद्यार्थी केन्द्रित महोत्सवले शिक्षामा कक्षा कोठा भित्रको पठन पाठनको महत्वसँगै विद्यार्थीको सक्रिय झल्कने गरी रचनात्मक र सृजनात्मक क्रियाकलाप समेत महत्व हुने बताएका छन्।
तर सँगसँगै शिक्षाको अर्को महत्त्वपूर्ण आयाम भनेको विद्यार्थीको सक्रियता झल्किने गरी गरिने महत्त्वपूर्ण रचनात्मक सृजनात्मक क्रियाकलाप र गतिविधिहरू पनि शिक्षाको एउटा महत्त्वपूर्ण क्षेत्र हो। यसै कुरालाई मनन गरेर विद्यालयको नियमित कक्षा कोठाभित्रको पठन पाठन मात्र होइन, त्यसमा विभिन्न खालका रचनात्मक सृजनात्मक काम चिजहरूको उत्पादन गर्ने, तिनको प्रदर्शन गर्ने, खेलकुदहरूमा सरिक हुने, अन्य सामाजिक काममा पनि विद्यालय र विद्यार्थीलाई जोड्ने र मान्छे किताबको ज्ञान मात्र होइन व्यवहारिक ज्ञान पनि हासिल गर्ने र अहिलेको जमानामा त अहिले नयाँ नयाँ चिजहरू, नयाँ नयाँ विधाहरूको क्रमशः आविष्कार भइरहेका छन्। तिनसँग जोडेर, तिनसँग साक्षात्कार गराएर विद्यार्थीहरूलाई सर्वाङ्गीण विकासमा एउटा मान्छेसँग अनेकौँ खालका चाहिँ के भनेदेखि क्षमताहरू हुन्छन्, एउटा मान्छेमा अनेकौँ खालका चाहिँ के भने त्यो क्षमताहरूको विकास गर्न सकिन्छ। त्यो क्षमता मात्र भएर हुँदैन, क्षमतालाई बाहिर प्रस्फुटन हुने, ती क्षमताहरूलाई व्यवहारमा रूपान्तरण गर्ने वातावरण निर्माण गर्नु अर्को महत्त्वपूर्ण कुरा हो। र यो विद्यालयले त्यो विद्यार्थीमा रहेको अन्तर्निहित क्षमतालाई, अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटन गर्ने, तिनलाई बाहिर व्यवहारमा रूपान्तरण गर्ने हिसाबले पनि यो जुन कार्यक्रमको आयोजना गरेको छ, यो आफैमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले अनुभूति गरेको छु। र अहिले पनि हाम्रो देशको शिक्षा नीति, शिक्षा सम्बन्धी कानुनहरू अहिले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छ। हाम्रो देशको शिक्षालाई कुन बाटोमा कसरी कहाँ पुर्याउने भन्ने कुराको गन्तव्य अझैसम्म पनि निर्माण भइ नसकेको अवस्था छ। हामी 2072 सालसम्म देशको संविधान निर्माणमै अल्मलिएका थियौँ।
संस्कार संस्कृति सहित शैक्षिक विषयवस्तुका पाठ्यक्रमका साथै व्यवहारिक सिप विद्यार्थीलाई सिकाउने गरेको विद्यालयका अध्यक्ष निर्मल रिजालले जानकारी दिएका छन्। अध्यक्ष रिजालले अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको शैक्षिक महोत्सवमा रोबोटिक साइन्स, कारखाना साइन्स सहित नेपाली परम्परागत विद्यार्थीले बनाएका सामग्रीहरूका 80 भन्दा बढी स्टल रहेको महोत्सव अवलोकन गर्न 900 बढी अभिभावकहरू आएको समेत बताएका छन्।
आज 16 गते शहीद दिवस, दिवंगत शहीदहरूप्रति संवेदना र आज यही शहीद दिवसको दिन पारेर हामीले पाथिभरा एजुकेसनल एक्सपो आयोजना गरेका छौँ र यसमा आज हाम्रो चाहिँ 80देखि 90वटा लगभग स्टलहरू रहेका छन्, जसमा चाहिँ रोबोटिक साइन्स, कारखाना साइन्स, त्यस्तै हाम्रो नेपाली परम्परागत का कुराहरू र नानी बाबुहरूले आफैले बनाउनु भएका आर्ट एन्ड क्राफ्टहरू, त्यस्तै गरेर तपाईँको ग्रिन सिटी इटहरी भोलि कस्तो हुनुपर्छ भन्ने एउटा परिकल्पना स्वरूप हामीले एउटा ग्रिन सिटीको नमुना पनि तयार गरेका छौँ। त्यस्तै गरेर नानी बाबुहरूले आफैले बनाउनु भएका विभिन्न किसिमका मोडलहरू जुन स्किलसँग सम्बन्धित छ, जुन पाथिभराले बुकलेस फ्राइडे गर्दै आएको छ, त्यो बुकलेस फ्राइडेमा हामीले नानी बाबुहरूलाई के के सिकायौँ त भन्ने कुरा आज यो एक्सपोमा आउनुहुने अभिभावकहरूले चाहिँ प्रष्टसँग अवलोकन गर्न पाउनु भएको छ। र आज हाम्रो यस एक्सपोमा अभिभावक महानुभावहरू पनि धेरै उपस्थिति भइरहेको छ। अहिले अभिभावक महानुभावहरू आउने क्रम जारी छ। लगभग अहिले 900 अभिभावक हाम्रोमा आइसक्नु भएको छ र अझै पनि आउने क्रम जारी छ। र यो एक्सपोबाट नानीहरूले परम्परागत कुराहरू, टेक्निकल कुराहरू र आफ्नो पहिलेका कल्चरहरूलाई पनि स्मरण गर्दै त्यसलाई भोलि उहाँहरूको भोलिको जीवनमा उपयोगमा आउने कुराहरू हुन्छ, जसबाट उहाँहरूले आफ्नो एउटा जुन ड्रिम छ, आजको ग्लोबल दुनियाँमा पढाइ मात्रै, किताबी पढाइ मात्रैले नहुने भएर जुन एक्टिभिटी बेस्ड लर्निङ, जुन पाथिभरा स्कुल चाहिँ अहिले प्रोग्रेसिभ मोडल स्कुलको रूपमा गइरहेको छ, त्यसै अनुरूप हामीले तिनै कुराहरूलाई समेटेर आज एक्सपो गरेका छौँ र यी कुराहरू भोलि नानीहरूको भविष्यमा उपयोगी हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
शैक्षिक महोत्सवमा सोही स्कुलका विद्यार्थीद्वारा लिखित पुस्तक विमोचन गरिएको थियो। स्कुलले समय समयमा विद्यार्थीहरूको सक्रिय सहभागितामा शैक्षिक प्रदर्शनी लगायतका कार्यक्रमहरू गर्दै आएको छ। पाथिभरा सेकेण्डरी स्कुलको स्थापना दिवस कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उमेश सुवेदी, वडा नम्बर 4 का अध्यक्ष भक्त लामा, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुली सहित इटहरी क्षेत्रका अन्य विद्यालयका सञ्चालक शिक्षकहरू समेतको आतिथ्यता रहेको थियो।